सदन स्थगन हुँदै गर्दाखेरि यो देशमा विभिन्न क्षेत्रमा, विभिन्न जिल्लाहरूमा विभिन्न थरीका घटनाहरू घटे र त्यसमध्ये पनि एउटा संवेदनशील घटनाले देशलाई स्तब्ध बनाएको छ। देवानगञ्जको कप्तानगञ्जमा भएको जुन मुस्लिम र हिन्दू समुदाय बीच एउटा द्वन्द्व मचियो, म सम्पूर्ण देशवासी र सम्पूर्ण राजनीतिक दललाई यो देशमा मिलेर बसेका दुईटा धर्मका जात जातिहरूलाई तपाईँहरू आफ्नो राजनीतिक रोटी सेक्ने काम बन्द गर्नुहोस् भन्न चाहन्छु। यहीँबाट तपाईँहरूले यो देशमा मिलेर बसेका दुईटा सिधा सादा जनताहरूलाई लडाएर आफ्नो राजनीतिक यात्रा अगाडि बढाउने जुन कदम चाल्नु भएको छ त्यसप्रति म घोर आपत्ति जनाउन चाहन्छु। यस्तो घटनाले पक्कै पनि सम्पूर्ण समुदाय, सम्पूर्ण देशलाई दुखित बनाएको छ। त्यस घटनामा जुन घटना घट्नु हुँदैन थियो, त्यो दुखद घटना घट्यो, त्यसमा एकजना भाइको मृत्यु भयो। ती भाइप्रति म हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्दछु र धेरैजना घाइते हुनुभयो, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस घटनामा राज्यले अभिभावकत्व जनाउनुपर्छ भन्दै गर्दाखेरि हाम्रा आदरणीय सम्माननीय स्वास्थ्य मन्त्रीज्यू त्यहाँ गएर स्थलगत अनुगमन गर्नुभयो, त्यसका लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले सर्वदलीय बैठक बसालेर लोकतन्त्रमा यस्ता गतिविधिहरूलाई शान्त पार्नको लागि एउटा संवाद गर्नुपर्छ भनेर जुन आह्वान गर्नुभयो र त्यसमा सम्पूर्ण राजनीतिक दलहरूले प्रतिबद्धता जनाउनु भयो कि शान्त रहेर हामीले सहकार्य गरेर यस्ता घटनाहरूलाई न्यूनीकरण गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। आगामी दिनहरूमा यस्ता घटना नदोहोरिउन्। धन्यवाद।
मान्य सदस्य बुद्धि प्रसाद पन्त।
सम्माननीय सभामुख महोदय, आकस्मिक समयमा राख्ने विषयवस्तुहरू धेरै भए पनि आज म गत शनिबार वीरगञ्ज स्थित नारायणी अस्पतालको आकस्मिक कक्षमा उपचाररत बिरामीको मृत्यु पश्चात उत्पन्न तनावपूर्ण स्थिति, डाक्टरमाथि भएको हातपात र त्यसपछि देशैभरका चिकित्सकहरू आन्दोलित भएको घटना र विषय यस गरिमामय सदनमा राख्न चाहन्छु। सभामुख महोदय, यस घटनाक्रममा कहाँ कहाँ कस कसबाट कसरी कसरी गल्ती र लापरवाही हुन पुगेको छ ती सबैको मिहिन अनि गहन रूपमा अध्ययन गरी देखिएका दोषीहरूलाई कडाभन्दा कडा कारवाहीको लागि जोरदार माग गर्दै मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै पक्राउ परेका व्यक्ति निर्दोष भए उनको यथाशीघ्र रिहाईको माग पनि गर्दछु। सभामुख महोदय, घटनापछि वीरगञ्जका चिकित्सकहरू आन्दोलित भएर जिल्ला प्रशासन कार्यालयमा बसेको वार्ता भाँडिएसँगै उनीहरू जिल्लाका प्रमुखसँग वार्तामा नबस्ने अडान लिए पश्चात म सोमबारदेखि नै स्वास्थ्य मन्त्रीज्यूसँग निरन्तर टेलिफोन संवादमा थिएँ र मङ्गलबारको भेटपछि मन्त्रीज्यूले त्यसै दिन एउटा टोली लिएर वीरगञ्ज जाने कुरो थियो। लगत्तै मन्त्रीज्यूको विराटनगर भ्रमण परेपछि उहाँले स्वास्थ्य सचिवको नम्बर दिएर समन्वय गर्न भन्नुभयो र त्यसपछि म गृह र स्वास्थ्य सचिवहरूसँग निरन्तर टेलिफोन संवादमा थिएँ। फोन कहिले उठ्थे कहिले उठ्दैन थिए अनि म्यासेज पनि गर्थे। त्यसै बिचमा मैले उहाँहरूसँगको निरन्तर संवादको क्रममा कहिले चिठी पठाएको छु, कहिले नाम आएको छैन, कहिले गृहले स्वास्थ्यतिर देखाउने, कहिले स्वास्थ्यले गृहतिर देखाउने हुँदै गर्दा म स्वयंले त जेएनजी आन्दोलनको जग अनि परिवर्तनको नारामा बनेको यो सरकारमा परिवर्तन महसुस गर्न पाइन, जनताले कसरी परिवर्तन महसुस गर्न पाउलान् र सभामुख महोदय? सभामुख महोदय, चिकित्सकहरू आन्दोलित भएर सरकारी अस्पतालहरू ठप्प छन्।
मान्य सदस्य रेखा कुमारी यादव।
सम्माननीय सभामुखज्यू, सुनसरीमा भएको दुखद घटनाबारे सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यस घटनामा ज्यान गुमाएका भाइप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। सभामुखज्यू, यो केवल एउटा दुखद घटना मात्रै होइन, यो राज्यको सुरक्षा व्यवस्था, प्रशासनिक तयारी र सरकारको जिम्मेवारी माथि गम्भीर प्रश्न उठाएको छ। नागरिकको ज्यानै जाने अवस्था आउनु लोकतान्त्रिक सरकारका लागि सामान्य विषय हुन सक्दैन। सभामुखज्यू, हिजोको दिनमा यस्तै घटना घट्दा प्रधानमन्त्रीज्यूले सरकारलाई नैतिक रूपमा असफल भएको घोषणा गर्दै कडा आलोचना गर्नुहुन्थ्यो। आज तपाईँ स्वयं सरकारको नेतृत्वमा हुनुहुन्छ। के हिजो अरूका लागि प्रयोग भएको नैतिक मापदण्ड आज प्रधानमन्त्रीमा लागू हुँदैन? कि सत्तामा जाने हतियार मात्र थियो? सभामुख महोदय, प्रधानमन्त्रीले फेसबुकमा संवेदना व्यक्त गर्नुभयो। के प्रधानमन्त्रीको जिम्मेवारी फेसबुक स्ट्याटस लेखेर पुरा हुन्छ? मेरो प्रश्न छ, प्रधानमन्त्रीको जिम्मेवारी घटना हुन नदिनु, सुरक्षा सुनिश्चित गर्नु र राज्य संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन गर्नु हो। यत्रो घटना घट्दा गृहमन्त्रीजी कता हराउनुभयो? सभामुख महोदय, सरकार सुरक्षाकर्मीको गल्ती भनेर पन्छिन खोजिरहेको छ। सुरक्षाकर्मीले राज्यको आदेश, कमान्ड र नीति अन्तर्गत परिचालित हुन्छन्। यदि सुरक्षाकर्मीबाट त्रुटि भएको हो भने त्यसको नैतिक जिम्मेवारी सरकारले लिनुपर्दछ। सम्माननीय सभामुखज्यू, नेपाली काङ्ग्रेस कुनै पनि प्रकारको हिंसा, धार्मिक र सामुदायिक द्वेषमा राजनीति गर्दैन, तर सरकारको लापरवाहीमाथि मौन पनि बस्दैन। सभामुख महोदय।
मान्य सदस्य पर्मिला कुमारी गच्छदार।
सम्मानीय सभामुख महोदय, म यस सम्मानित सदन मार्फत गत साउन 10 गते राति सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा घटेको साम्प्रदायिक हिंसा राज्यको चरम लापरवाही र त्यसप्रति उत्पन्न तनावपूर्ण स्थितितर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। डिजे बजाइएको सामान्य विवादले उग्र रूप लिँदा सुरक्षा निकायले चलाएको गोली लागेर स्थानीय 24 वर्षीय ओम प्रकाश मेहताको ज्यान गएको छ। झडपमा 10 जना नागरिकलाई छाती र पेटमा गोली लागेको छ भने सुरक्षाकर्मी सहित धेरैजना घाइते भएका छन्। म मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, विभिन्न सञ्चार माध्यमका अनुसार सशस्त्र प्रहरी बलले तराई मधेसमा साम्प्रदायिक र जातीय द्वन्द्वको जोखिमबारे 3 वर्ष अघि नै सरकारले गोप्य प्रतिवेदन बुझाएको भन्ने कुरा सुनिन्छ। पूर्व सूचना हुँदाहुँदै पनि त्यसलाई दराजमा थन्काएर किन राखियो? म सदन मार्फत सरकारलाई प्रश्न गर्न चाहन्छु। नेपाल प्रहरीका एसपी, डिएसपी, डिआइजीहरू एकैसाथ बिदामा बस्न प्रशासनले वैकल्पिक व्यवस्था किन गरेन? के यो नेतृत्व शून्यता नियोजित गरिएको हो? स्थिति नियन्त्रणमा लिन कम्मरभन्दा माथि गोली चलाउने परिस्थिति कसरी आयो? न्यूनतम बल प्रयोगको मापदण्ड किन पालना भएन? सेना नै सडकमा उतार्ने अवस्था कसरी आयो? श्रावण 13 गते बसेको सर्वदलीय बैठकमा समेत अनुपस्थित हुने गृहमन्त्री र प्रधानमन्त्रीलाई जनताको सुरक्षाभन्दा ठुलो के काम आइलाग्यो? रोहिङ्ग्या शरणार्थीको अफवाह के हो? गृह मन्त्रालय यसको वास्तविकताबारे किन मौन छ?
मान्य सदस्य भूमिका लिम्बू सुब्बा।
सम्माननीय सभामुख महोदय, गत जेठ 8 गते बेलुका परेको अविरल वर्षाका कारण पाँचथर जिल्लाको याङरोक गाउँपालिकाले ठुलो क्षति बेहोर्नु पर्यो। त्यसबेला पनि मैले यो सम्मानित सदनमा प्रभावित क्षेत्रका तत्काल राहत, अस्थायी आवास, खाद्यान्न, स्वास्थ्य सेवा र आवश्यक सामग्रीको व्यवस्था गरियोस्, अवरुद्ध सडक, बगेका डाइभर्सन र क्षतिग्रस्त पुलहरूको तत्काल पुनः निर्माणका लागि बजेट र प्राविधिकहरूको परिचालन गरियोस् भनी माग गरेको थिएँ। आज फेरि पाँचथर जिल्लाकै फालेलुङ गाउँपालिकामा गत असार 28, 29 र साउन 8 र 9 गतेको अविरल वर्षाले आएको बाढी र पहिरोबाट अत्यन्तै गम्भीर सङ्कट उत्पन्न भएको छ। फालेलुङवासीहरूको घरबार उठीभास भएको छ। यस विपत्तिबाट बचाउन नेपाल सरकारले आवश्यक सबै कुराहरूको व्यवस्थापन गरी अविलम्ब जोखिम अन्त्य गरियोस् भनी म सरकारसँग जोरदार माग गर्दछु। यस पालिकाको वडा नम्बर 5 लुङमादिनमा पहिरोका कारण सबै घरहरू पूर्ण ध्वस्त भई स्थानीयवासीहरू विस्थापित भएका छन्। पुरै बस्तीहरू बगाएको छ। लुङमादिनमा मात्रै 181 भन्दा माथि स्थानीयवासीहरू प्रत्यक्ष प्रभावित भएका छन्। वडा नम्बर 2 तुसारेमा एक घर पूर्ण विस्थापित भएको छ, थप 2 घर उच्च जोखिममा रहेको छ। जोरपोखरी फालोट सडक अन्तर्गत तुसारे क्षेत्रमा ठुलो पहिरोका कारण सडक पूर्ण अवरुद्ध भएको छ। फिदिम फालोट सडक, घुमाउने टार स्थित हेवा खोलाको डाइभर्सन, खेवाथाम खोला नजिकको सडकमा भएको क्षतिका कारण जनजीवन अत्यन्त कष्टकर बनेको छ। स्थानीय जनताहरूले आफ्नै ढङ्गले उद्धार व्यवस्थापन गरिरहेको छन्, तर स्थानीय तर्फको सीमित स्रोत र क्षमताले मात्रै सम्भव हुँदैन। सभामुख महोदय, यस्तो विपत्तिको प्रभावकारी व्यवस्थापन गर्नु सङ्घीय संसदको नैतिक दायित्व हो। म सरकारको पुनः गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य नीता घतानी।
सम्माननीय सभामुख महोदय, यस सम्मानित सदनमा आज पुनः तेस्रो पटक म सरकारको ध्यान आकर्षण गराउँदछु। सरकार कोठा खाली छ भन्दा दिपा नेपाली 103 दिनदेखि माइतीघर मण्डलामा शान्तिपूर्ण सत्याग्रहमा छिन्। 103 दिनको यो कुनै सामान्य सङ्ख्या होइन। यो सरकारको मौनता, उदासीनता र असफलताको हिसाब हो। म सरकारलाई सोध्न चाहन्छु, के सिंहदरबारबाट माइतीघर मण्डलासम्म पुग्न यति कठिन छ कि 13% दलित समुदायको आवाज सरकारका लागि सुन्न नपर्ने आवाज हो? दिपा नेपालीलाई अर्को दुःखद घटनाको प्रतीक नबनाइयोस्। के सरकार दिपा नेपालीको आवाज सुन्न कुनै अप्रिय घटना सुन्न पर्खिरहेको छ? एउटा नागरिक 103 दिनसम्म सत्याग्रहमा बस्दा पनि सरकार किन मौन छ? दलित समुदायको निम्ति राज्यको संवेदनशीलता कहाँ छ? आज पनि उज्जवल भविष्यको सपना बोकेर उच्च शिक्षा हासिल गर्न सहर आएका दलित विद्यार्थीहरू जातका कारण कोठा नपाएर गाउँ फर्किन बाध्य छन्। यही विभेद, अपमान र पीडा विरुद्ध आज दिपा नेपाली सत्याग्रह धरना बस्न बाध्य छिन्। देशको 13% दलित समुदायको आवाज किन निरन्तर व्यवस्था भइरहेको छ? दलितले अझै पनि सम्मानपूर्वक बाँच्ने अधिकार खोज्न सडक नै बस्नु परेको छ। यो केवल दिपा नेपालीको अपमान होइन, 13% दलित समुदायको आत्मसम्मानमाथिको अपमान हो। सभामुख महोदय, अब यो विषय लिएर हामी फेरि बारम्बार यो सदनमा उभिनुपर्ने अवस्थाको अन्त्य होस्। तत्काल दिपा नेपालीसँग संवाद गरियोस्। उहाँले उठाउनु भएको जायज मागहरूको अविलम्ब सम्बोधन गरियोस्। दलित समुदायले पनि यो देशमा सरकार छ, राज्य छ र न्याय पाइन्छ भन्ने अनुभूति गर्न पाइयोस्। धन्यवाद।
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्मान्य सभामुख महोदय, सम्मान्यज्यूको निर्देशन बमोजिम हामी जिल्ला जिल्लामा स्थलगत रूपमा जिल्ला गएका थियौँ। 1879 किलोमिटर लामो मध्य पहाडी राजमार्गको उद्गम स्थल रहेको पाँचथर जिल्लाको च्याङथापु र फलैचा खण्डमा रहेको मेवा खोलाले पक्की पुल दुई पटक बगाइसकेको, डाइभर्सन पनि पटक पटक बगाइरहेको कारण सो क्षेत्र यातायात नाकाबन्दीमा परेको छ। याङ्गुरा गाउँपालिका अध्यक्ष सुभाष योङया, उपाध्यक्ष बाबा मेन्याङबु, 2 नम्बरका अध्यक्ष देवकुमार योङहाङ, 4 नम्बरका सबिन माबु, समाजसेवी हजुरहरू धनराज बेघा, मोहन ढुङ्गेल, राजेन्द्र तिमल सेना, पूर्ण नेपाली, हरि अधिकारी, स्थानीय प्रहरी प्रमुख भीम थेबे ज्यूका अनुसार वडा अनि गाउँपालिका र जिल्ला विपद व्यवस्थापन समितिबाट समेत सो स्थानमा पक्की पुलको सट्टामा तत्काल बेली ब्रिज जडान गर्नुपर्ने मागसहित निर्णय भएकोले तत्काल बेली ब्रिज निर्माणका लागि सम्बद्ध निकायमा रुलिङ गरिदिन सम्माननीय सभामुख समक्ष माग गर्दछु। साथै सोही क्षेत्रका बाढी पहिरो पीडितहरूलाई राहत व्यवस्था गर्न पुरानो आर्थिक सामरिक केन्द्रको पूर्वी नाकाको रूपमा रहेको च्याङथापु बजारलाई मेवा खोलाबाट संरक्षण गर्न आवश्यक पहलका लागि सम्बद्ध पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। करिब 83 किलोमिटर लामो फिदिम सदरमुकामबाट जोरपोखरी हुँदै भारतको सिक्किम र दार्जिलिङ सीमा क्षेत्र जोड्ने फिदिम फालो सडक खण्डको एक दिनको तुसारेमा करिब र 60 किलोमिटर लामो नाङ्गिन सिदिन हुँदै भारतको दार्जिलिङ सिक्किम सीमा क्षेत्र नै पुग्ने फिदिम फालो सडकको आकाशे खण्डमा ठुला ठुला पहिरो झरी मेरो गृहपालिका फालेलुङको मुख्य सडक अवरुद्ध हुँदा जनताहरू नाकाबन्दीमा परेका छन्। त्यस्तै मेरो गृहपालिका फालेलुङ 5 को लुङमादेनमा बस्ती नै विस्थापित हुने गरी आएको पहिरोले गणेश साम्बा, विक्रम साम्बा, चन्द्र साम्बा सहित 4, जोरपाटीका राजन खत्री, तुसारेका दीपक कडरिया सहित फालेलुङमा 6 घर परिवार पूर्ण विस्थापित र सिरिसे भन्ने ठाउँ सहित 42 घर परिवार पूर्ण जोखिममा रहेको छ र सो ठाउँमा चाहिँ वैकल्पिक बसोबास राहत व्यवस्थापनको लागि सम्बद्ध पक्षको ध्यानाकर्षण गराउनको निम्ति
मान्य सदस्य विश्वराज पोखरेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म सुनसरीको कप्तानगञ्जमा भएको घटनामा परी शहादत प्राप्त ओम प्रकाश मेहताप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र छिटोभन्दा छिटो सामाजिक सद्भाव कायम गर्न सक्रिय नेपाल सरकार र नागरिक अगुवाहरूलाई पूर्ण सफलता मिलोस् भन्ने कामना गर्दछु। सम्माननीय सभामुख महोदय, ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका वार्ड नम्बर 3 घर भई मलेसियाको काजाङ भन्ने स्थानमा काम गरी बस्ने कोपिला दुरालको गत असार 4 गते विवश हत्या भयो। परिवारले बताएअनुसार मृतकको लास सुटकेसमा भेटिएको थियो। सो सम्बन्धमा मलेसियन प्रहरीले अनुसन्धान गरिरहेको बताइएको छ। मलेसियन प्रहरीले हत्यामा संलग्न रहेको शङ्कित व्यक्तिको रूपमा ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका वार्ड नम्बर 10 घर भई घटनाको समयमा मलेसियाको काजाङ भन्ने स्थानमा नै बस्ने हरि बराइली समेतलाई शङ्का गरेको छ। घटनापछि नेपाल फर्किएका हरि बराइली अहिले अभद्र व्यवहारमा जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाको थुनामा रहेका छन् र मलेसिया घटनाको बारेमा हत्या गरेको उनको मौखिक स्वीकारोक्ति छ। यो जघन्य अपराधबाट पीडित परिवारले लास छिटो नेपाल ल्याइदिन र शङ्कित व्यक्ति हरि बराइली लगायत जो जति संलग्न छन् सबैमाथि अनुसन्धान गर्न र हरि बराइलीमाथि कर्तव्य ज्यान कसुरमा मुद्दा दर्ता गराउन माग गरिरहेका छन्। तर मलेसियन प्रहरीबाट भएको अनुसन्धानको निष्कर्ष र घटनास्थल तथा अनुसन्धान सम्बन्धी पोस्टमार्टम रिपोर्ट, घटनास्थल विवरण, सीसीटीभी फुटेज तथा अन्य प्रमाण नेपाल प्रहरीसम्म आइ नपुग्दा अनुसन्धान गर्न कठिन भइरहेको हुँदा सरकारले यस विषयलाई गम्भीरताका साथ ध्यान दियोस् र अपराधमा संलग्न व्यक्ति उप अपराध संहिता 2074 को दफा 2 को 3 क को क्षेत्राधिकार प्रयोग गरी अनुसन्धान गर्न र अपराधमा संलग्न व्यक्ति उप हदैसम्मको कारवाही गर्न सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, सबैभन्दा पीडादायी पक्ष के हो भने आजसम्म पनि स्वर्गीय कोपिला दुरालको शव नेपाल ल्याउन सकिएको छैन। एक पीडित परिवार आफ्नी छोरीको
मान्य सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, नेपाली अखबार मिडियामा के के आउँछ भन्ने बारेमा हामी असाध्यै धेरै नकारात्मक कुरा चाहिँ यहाँ पटक पटक गर्छौँ। धन्यवादका शब्दहरू चाहिँ अलिक कम गर्दा रहेछौँ। त्यही अनुसार अखबार, छापा, अनलाइनहरूले हामीले गल्ती गरेका थियौँ अथवा अप्रत्यक्ष रूपमा काहीँ प्रोभोक गऱ्यौँ, ट्रिगर गऱ्यौँ, अब गर्दैनौँ भन्ने कुरा पनि एकदम कम हुन्थे। यसमा अपवादका रूपमा देखिएको छ सेतोपाटी। उसले सम्पादकीय नै लेखेर भनेको छ, अपवाद बाहेक आत्मदाह र आत्महत्याका समाचार अब लेख्दैनौँ। अझै पनि यहाँ केही समस्या चाहिँ छ। आत्मदाह र आत्महत्यालाई फरक फरक छुट्याउनु चाहिँ हामीले केटाकेटीमा पढ्यो, विज्ञानमा पढेको, सबै अल्काली क्षार हुन्, सबै क्षार अल्काली होइनन् भन्ने कुरा जस्तै हो। आत्महत्याका धेरै कारणहरू, तरिकाहरू हुन्छन्, त्यही मध्येमा एउटा आत्मदाह पनि हो। कोही पानीमा डुबेर, कोही विष सेवनबाट विभिन्न किसिमले मर्छन्। त्यो मर्ने कुराहरूलाई लेख्न जानिएन भने समाज ट्रिगर हुन्छ र एकदमै धेरै त्यस्तै खालका कुराहरू बढ्न थाल्छन् भनेर एउटा मिडियाले स्वीकार गरेर अब सचिन्छौँ भन्नु यो सामान्य कुरा होइन। समाचारले मात्रै ट्रिगर गरेन, मिथ्याङ्कहरूले पनि, गलत जानकारीहरूले पनि, जानकारी तोडमोड गरेर त्यस्तै खण्डित सत्यले पनि कहिलेकाहीँ यही संसदले पनि ट्रिगर गरिरहेछ, मान्छेलाई उक्साइरहेछ। जस्तो केही उदाहरण आजकै लिउँ, लोकसेवा परीक्षा रोकियो भनेर यही कुरा उठ्यो। कहाँ लोकसेवा रोकियो? नपुगेका ठाउँमा गर्ने, पुगेका ठाउँमा चाहिँ ओएनएम हुन्छ भनिरहेछ सरकारले। अब दुईटा बुँदा नपढेर हामी खण्डित सत्यहरू यहाँ पस्किरहेछौँ। गृहमन्त्री यहाँ आएर तिमीहरू नै गृहमन्त्री बन भन्नुभयो भन्ने हामी पनि बसेका थियौँ, सुनेनौँ। यसरी खण्डित सत्यहरू उक्साउने कुराहरू मिडियाले मात्रै होइन, संसदले पनि गरिरहेछ। नगरौँ भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, 2083 साउन 11 गते अछाम जिल्लाको कमलबजार नगरपालिका गैरीटाँडबाट कमलबजार जाने क्रममा कमलबजार गैरीटाँड खण्डमा अटो दुर्घटनामा परी उपचारका क्रममा कमलबजार नगरपालिका वार्ड नम्बर 5 घर भएकी बेलादेवी भण्डारीको दुःखद निधन भएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्दछु। दिवंगत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। सभामुख महोदय, साथै सोही वडामा घर भएका केशव तिमसिना र अमृता भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यसैगरी 2083 साउन 13 गते सुर्खेतबाट अछामतर्फ जाँदै गरेको सुप प्र 01007 ख 3072 नम्बरको फोर्स गाडी कर्णाली राजमार्ग अन्तर्गत दैलेख जिल्लाको गुराँस गाउँपालिका 1 मैनी खोलामा दुर्घटनामा परी अछाम जिल्ला कमलबजार नगरपालिका 6 का चक्रबहादुर साई, विशाल विक्रम साई र सुमन साई सहित 6 जना यात्रु गम्भीर घाइते भई उपचाररत रहनुहुन्छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्ण घाइतेहरूको उपचारका लागि सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै कर्णाली राजमार्गमा बारम्बार भइरहेका यस्ता दुर्घटना राज्यको लापरवाही र कमजोर सडक व्यवस्थापनलाई उजागर गरेको छ। सडक सुरक्षाको प्रभावकारी व्यवस्था, जोखिमयुक्त स्थानको तत्काल सुधार तथा कर्णाली राजमार्गको शीघ्र स्तरोन्नतिका लागि सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। त्यसै गरी सुनसरी जिल्लाको कप्तानगञ्ज क्षेत्रमा भएको हिंसात्मक घटनामा परी ओमप्रकाश मेहताको ज्यान गएको छ। मेहताप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक त्यस्तै गरी घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जो सुनसरीमा भएको घटनाप्रति सरकार गम्भीर छैन र शान्ति सुरक्षातर्फ सरकारको ध्यान जानु जरुरी छ भन्न म।
मान्य सदस्य पूर्ण प्रसाद लिम्बू।
सम्माननीय सभामुख महोदय, हालै आएको अविरल वर्षाको कारण सङ्खुवासभा चैनपुर नगरपालिका वार्ड नम्बर 4 ओरिङ्गा टोलमा पहिरो गई स्थानीय कृषकहरूको फल्दै गरेको अलैँची बगान क्षतिग्रस्त हुनुको साथै माथिल्लो पोखरी मैदानी प्याङकोट कच्ची सडक र चैनपुर बृहत खानेपानी पाइपलाइन पहिरोले बगाएकोले स्थानीय 2200 घर परिवार खानेपानीबाट वञ्चित भएका छन्। त्यस्तै सङ्खुवासभा जिल्लाको गाउँघर जाने मुख्य सडकहरू अत्यन्तै जीर्ण भएकोले विद्यालय जाने बाटो, कृषि उत्पादन बजारसम्म पुर्याउन तथा आकस्मिक सेवा लिनुपर्ने बिरामीहरू समेत प्रभावित भएका छन्। यस्तै विभिन्न कमी कमजोरीका कारण यात्रुहरू अलपत्र पर्नुपर्ने, यात्रामा दुर्घटना हुने जस्ता ठुला समस्याहरूको साथ मानवीय क्षति, आर्थिक क्षति समेत प्रत्येक वर्षायाममा सङ्खुवासभावासीले भोगिरहेका छन्। तसर्थ जति सक्दो चाँडो विपद व्यवस्थापन अथवा कन्टिजेन्सी प्लान मार्फत बजेट विनियोजन गरी खानेपानी पाइपलाइन मर्मत तथा प्रतिस्थापन गर्न र जीर्ण सडकहरूको मर्मत कार्य सुरु गर्नको लागि स्थानीय तथा केन्द्रीय सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ। धन्यवाद।
मान्य सदस्य जनकराज गिरी।
सम्माननीय सभामुख महोदय, यही असार 4 गते बाजुरा जिल्लाको हिमाली गाउँपालिका वडा नम्बर 2 कोटी गाउँ जाँदै गरेको जीप दुर्घटनामा परेर सोही वडाका धर्मलाल बुढा, हुम्ला जिल्ला ताजाकोट गाउँपालिका वडा नम्बर 5 का अमरसिंह बुढाको मृत्यु भएको छ। मृतक आत्माका प्रति म चिर शान्तिको कामना गर्दै यसमा 7 जना सस्मिता थापा, जङ्गवीर बुढा लगायत 7 जना घाइते हुनुभएको छ। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, केही दिन यता आएको भीषण बाढी पहिरोले बाजुरा जिल्लाको बडीमालिका नगरपालिका वडा नम्बर 9 सेलाघाट र बिरे खोलामा करिब 100 रोपनी जमिन बगर तुल्याएको छ र त्यहाँ 13 परिवारको घरवास उठीवास भएको छ र उनीहरू अहिले चौरमा बस्न बाध्य भएका छन्। र त्यस्तै सोही नगरपालिका वडा नम्बर 6 कोर्दको साउथबाडामा 35 परिवारका घर गोठ छाना भत्किएका छन् र यही 11 गते आएको यो बाढी पहिरोले बाजुरा जिल्लाको खप्तर छेडेद गाउँपालिका वडा नम्बर 6 को नैना बस्तीका 90 परिवारको घरबास उठीवास भएको छ र त्यहाँ जमिन चर्केर उनीहरू बाहिर पाल हालेर बस्न बाध्य भएका छन्। सम्माननीय सभामुख महोदय, बाजुरा जिल्लाको सडक यातायात साँफेदेखि मार्तडीसम्म, मार्तडीदेखि कोल्टीसम्म र मार्तडी सदरमुकामदेखि गौमूल सडकसम्मका सम्पूर्ण खण्डहरू यातायातको यो धेरै खण्डहरू भत्किएका छन् बाढी पहिरोले र यसमा सभामुख मार्फत सम्बन्धित निकायको सरकारको ध्यान आकर्षण होस् भन्ने म अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, भारी मनका साथ म आज यो सार्वभौम संसदमा मेरो गृह जिल्ला बागलुङमा हालै घटेका अत्यन्तै अमानवीय, दुखद एवं गम्भीर प्रकृतिका घटनाहरूतर्फ नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बागलुङको निसीखोला गापा र बडीगाड गाउँपालिकामा 7 वर्षकी अबोध बालिकाहरूमाथि भएको बलात्कारका घटनाले हामी सबैलाई स्तब्ध र लज्जित बनाएको छ। हाम्रो समाज कता जाँदैछ र किन यस्ता आपराधिक र पाशविक मानसिकता भएका मान्छेहरू समाजमा हुर्किँदैछन्? दुधे बालिकामाथि भएको यस्तो नीच कार्य गर्ने दोषीहरूमाथि हदैसम्मको कडा सजाय गर्न म सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, बडीगाड गाउँपालिका 17 वर्षीय लजिन थापाको आफ्नै साथीहरूले गरेको हत्याले समाजलाई गहिरो पीडा र त्रसित बनाएको छ। त्यस्तै जिल्लामा आत्महत्याका घटनाहरू पनि दिन प्रतिदिन बढ्दै गएका छन्। बागलुङ नपा 2 का 19 वर्षीय रोहन थापा, जैमिनी नपा कि 45 वर्षीय शकुन्तला शर्मा, बडीगाड गाउँपालिकाकी 80 वर्षीय भूमि सलामीको बेपत्तापछि भेटिएको शव र काठमाडौँको तारकेश्वरमा 45 वर्षीय रश्मि रिजालको कारभित्रै घटेको घटनाले समाजमा गम्भीर प्रश्नहरू खडा गरेका छन्। साथै धोरपाटनबाट बेपत्ता भएका राजेश विक अहिलेसम्म फेला परेका छैनन्। उनको खोजी कार्य गर्न माग गर्दै सम्पूर्ण घटनाहरूको सत्य तथ्य छानबिन गर्न माग गर्दछु र अकालमा ज्यान गुमाउनुभएका मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारहरूमा जनहरूमा गहिरो समवेदना व्यक्त गर्दछु। सभामुख महोदय, हालै सुनसरी जिल्लामा उत्पन्न साम्प्रदायिक तनाव हल गरी सामाजिक सद्भाव कायम राख्न नेपाल सरकार गम्भीर बनोस्। उक्त घटनाका ओम प्रकाश मेहताप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। सभामुख महोदय, प्रधानमन्त्रीले स्ट्याटस र सामाजिक सञ्जालबाट देश चलाउन खोज्नु अत्यन्तै गैर जिम्मेवारीपन, लोकतान्त्रिक विधि पद्धति विपरीत मात्र नभएर जनमतको अपमान हो। प्रधानमन्त्री जनताको अभिभावक भई जनताहरूको दुःख सुखमा साथ दिनुपर्ने हो, तर प्रधानमन्त्रीज्यू न सदनमा, न त जनताको पिरमर्कामा, न त राजनैतिक दलहरूसँग संवादमा। आखिर केमा व्यस्त हुनुहुन्छ प्रधानमन्त्री?
मान्य सदस्य सुलभ खरेल।
सम्माननीय सभामुखज्यू, सम्माननीय सभामुखज्यूले केही दिन अघि हामीलाई निर्देश गरे बमोजिम हामी आफ्नो जिम्मेवारी वहन गर्न भनेर आफ्नो निर्वाचन क्षेत्रमा मतदाताका गुनासो सुन्न गएका थियौँ। त्यसै क्रममा मैले बुटवल उपमहानगरपालिका, सैनामैना नगरपालिका र तिलोत्तमा नगरपालिका मेरो निर्वाचन क्षेत्रभित्र गएर जनताका गुनासो सुन्ने अवसर पाएँ र कति सुझावहरू पनि दिनुभएको छ र केही कुरामा सरकारलाई विशेष धन्यवाद पनि मतदाताहरूले दिइरहनु भएको छ। सुशासनप्रति प्रतिबद्ध रहेको यो सरकारलाई सबैभन्दा बढी त्यस विषयमा चाहिँ सरकारलाई धन्यवाद दिनुभएको छ र केन्द्र लेभलको पोलिटिकल करप्सन जिरो गर्न यो सरकारले खेलेको भूमिकाप्रति पनि सबै कृतज्ञ हुनुहुन्छ र नेपाल सरकारलाई केही विषयहरूमा अलि छिटो निर्णय गर्दै गर्दाखेरि प्रक्रियागत त्रुटिहरू कहीँ कतै भइरहेको देख्दै गर्दाखेरि अलिकति म्याच्योर्ड भएर काम गर्न पनि सल्लाह दिइरहनु भएको छ। विशेष गरेर सुकुम्बासी समस्या समाधानको निम्ति केही जिल्लाहरूमा पूर्जा वितरणको काम थालिसकिएको भन्ने जानकारी सामाजिक सञ्जालबाट थाहा पाएर मेरो जिल्लाका सबै नागरिकहरू हर्षित हुनुभएको छ र यो विषय चाहिँ आफ्नो जिल्लामा पनि, रूपन्देही जिल्लामा पनि अत्याधिक चाँडै होस् भनेर सरकारलाई सूचना पनि अथवा निवेदन गरिरहनु भएको जानकारी पनि गराउन चाहन्छु। शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्कलाई भनेर जुन भ्याट शुल्क 3% भ्याट लगाउने जुन नेपाल सरकारको निर्णय थियो त्यसलाई नेपाल सरकारले आफै सच्याएको भनेर उहाँहरूले एकदम कृतज्ञता पनि व्यक्त गर्नुभएको छ र अहिले हालसालै यो बिजुलीमा लगाउने भनेको करको विषयमा पनि यो सम्बोधन होस् भनेर सूचना पठाउनु भएको छ र आज भर्खरै ऊर्जा मन्त्रीज्यूले विद्युत खपतको विषयमा जुन अहिले अत्याधिक महँगो भइरहेको भनेर जुन पुनरावलोकन समिति गठन गर्नुभएको विषय पनि हुँदै गर्दाखेरि यी यावत विषयहरू जनताबाट सरकार समक्ष कुरा आयो।
मान्य सदस्य रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, सल्यान जिल्लाको माल्नेटा हरले गाउँका दुई युवा कमल गिरी र घनश्याम गिरी दाङमा निर्माणाधीन भवनको पानी ट्याङ्कीभित्र सिटरिङका सामग्री निकाल्ने क्रममा ज्यान गुमाउनु परेको अत्यन्तै दुःखद घटना लगत्तै कोहलपुरमा यस्तै प्रकृतिको घटनामा 3 जना दाजुभाइको मृत्यु भएको घटनाले निर्माण तथा बन्द संरचनाभित्र हुने क्रममा काममा श्रमिक सुरक्षाको अवस्था अत्यन्तै चिन्ताजनक रहेको स्पष्ट गरेको छ। यो घटनाले सिङ्गो गाउँलाई शोकमा डुबाएको छ। दिवंगत दाजुभाइहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। यी घटनाको समुचित छानबिन गर्न, पीडित परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन, कार्यस्थलमा सुरक्षा मापदण्डको अनिवार्य पालना, श्रम निरीक्षण प्रणालीको प्रभावकारी कार्यान्वयन तथा प्रत्येक श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा अनिवार्य आबद्ध गर्ने व्यवस्था लागू गर्न सरकारसँग जोरदार माग गर्दछु। सम्मान्य सभामुख महोदय, यो बीचमा सल्यान जिल्ला भ्रमणका क्रममा देखिएका जनजीविकासँग प्रत्यक्ष जोडिएका केही विषयमा सरकारको ध्यानाकर्षण गराउँदछु। किसानले समयमै रासायनिक मल पाएका छैनन्। मलको आपूर्ति अपर्याप्त मात्र होइन, अत्यन्तै न्यून छ। उपभोक्ताले खाना पकाउने ग्यास पाएका छैनन्। ग्यासको आपूर्ति अत्यन्तै अपर्याप्त छ। बारम्बार विद्युत आपूर्ति अवरुद्ध हुने समस्याले नागरिक आजित छन्। सञ्चार सेवाको समस्या पनि यथावत छ। सल्यान अस्पतालमा महिनौदेखि चिकित्सकको उपलब्धता छैन। म चौथो पटक सरकारको ध्यानाकर्षण गराउँछु। किसानको व्यावसायिक आलु उत्पादनले उचित मूल्य पाएको छैन। छिमेकी मुलुकबाट आयातित आलुले बजार कब्जा गर्दा स्वदेशी किसान मारमा छन्। स्वदेशी कृषि उत्पादनको संरक्षण तथा उचित मूल्य निर्धारण गर्न प्रभावकारी नीति ल्याइयोस्। जाजरकोट भूकम्पबाट प्रभावित सल्यानको दार्मा गाउँपालिका आवास पुनर्निर्माणको प्रगति शून्य छ। पालिकाको कानुन बमोजिम तयार गरेको डिडिए सङ्घीय सरकारले स्वीकृति नगर्ने, प्राविधिक पठाउन आग्रह गर्दा पनि 3 महिनासम्म कुनै पहल नगर्ने सरकारी रवैयाका कारण नागरिकहरू छानाविहीन बन्न बाध्य छन्। अन्तमा सल्यान दार्मा काफल गैराका चक्रबहादुर कार्की भारतको हिमाचल प्रदेश सिमलामा जुलाई 2 तारिकदेखि हराउनु भएको छ।
मान्य सदस्य यज्ञमणि नेउपाने।
सम्माननीय सभामुख महोदय, सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा भएको घटना अत्यन्त दुखद छ। घाइते नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मृतक पीडित परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु र सरकारलाई राहत, क्षतिपूर्ति, निष्पक्ष अनुसन्धान र दोषीमाथि कानुन बमोजिम कडा भन्दा कडा कारबाहीको माग गर्दै ध्यानाकर्षण समेत गराउँछु। कता कता सुनियो सरकार कहाँ छ, तर सम्माननीय सभामुख महोदय मार्फत म जानकारी गराउँछु, सरकार मलमपट्टि गर्दैछ, सरकार उपचारमा तल्लीन छ, सरकार साम्प्रदायिक हिंसा नहोस् भनेर नागरिकहरूलाई भन्दैछ। यतातर्फ तपाईहरूको ध्यान जाओस्। हामी त्यही ठाउँमा थियौँ जुन ठाउँमा यो घटना नहोस् भन्नका लागि अहोरात्र हाम्रा सांसदहरू रातको 12 बजे नभनिकन हामी बस्यौँ, तर तपाईँहरू कहाँ हुनुहुन्थ्यो? संसदमा आएर सरकारको ध्यानाकर्षण मात्रै होइन, जवाबदेहिताले यो देशको साम्प्रदायिक सद्भाव कायम रहन्छ भन्ने तर्फ हामीले स्पष्ट हुनुपर्छ। सुनसरीको दक्षिणतर्फको साम्प्रदायिक द्वन्द्वले उत्तरतर्फका साथीहरूलाई पनि सोच्न बाध्य बनाओस्। कसैलाई पनि हामीले जात, धर्म, लिङ्ग, वर्णका आधारमा उचाल्ने वा पछार्ने काम नगरौँ। सहिष्णुताको आधारमा हामी राजनीति गरौँ। राजनीतिक उद्देश्य पुराका लागि हामीले थाहा पायौँ त भित्रभित्रै केही त गर्न खोज्दै हुनुहुन्थ्यो। मैले सबै राजनीतिक दल र सबै नागरिकलाई भनिनँ, तर तपाईहरूले यो बुझ्नुपर्छ, साम्प्रदायिक द्वन्द्वले भारतमा 1984, 2002मा गुजरातका हिंसाहरू हेऱ्यौँ हामीले। त्यसैले यस्ता क्रियाहरू जुन घटना भयो दुखद भयो, तर थप कोशी ब्यारेक कट्न नदिएर कट्दै गर्दा रोक्न सफल भएकोमा सरकारलाई धन्यवाद दिन पनि नचुकौँ। धन्यवाद।
मान्य सदस्य रिमा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, म भर्खरै मेरो जन्मभूमि बर्दिया पुगेर आएको छु र म सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद सरकार। भूमिहीन नागरिकको दशकौंदेखिको पीडालाई सम्बोधन गर्ने सरकारको ऐतिहासिक अभियान अन्तर्गत बर्दिया जिल्लामा 82 परिवारले लाल पूर्जा प्राप्त गरेका छन्। प्रमुख जिल्ला अधिकारीका अनुसार बर्दिया जिल्लाको बडैयाताल गाउँपालिकामा 29 परिवार, बाँसगढी नगरपालिकामा 13 परिवार र गुलरिया नगरपालिकामा 40 परिवार गरी हालसम्म 82 भूमिहीन सुकुम्बासी परिवारले लाल पूर्जा प्राप्त गरेका हुन्। सामाजिक सञ्जालमा हाम्रो सरकारलाई सुकुम्बासीको उठीबास गराउने सरकार भनेर प्रचार गरिए पनि वास्तविकतामा सरकार समस्याको दीर्घकालीन समाधानतर्फ अघि बढेको छ।
अझै पनि देशैभर वास्तविक भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबास गर्ने लाखौं परिवार जग्गाधनी प्रमाण पूर्जाको प्रतीक्षामा छन्। देशभरबाट दर्ता भएका 12,47,469 निवेदनलाई कानुन बमोजिम प्रमाणीकरण गरियोस्। हुकुमबासीबाट वास्तविक सुकुम्बासी छुटाइयोस्। अधिकार पाउनुपर्ने एकजना पनि नागरिक नछुटुन् र अभियानले देशैभर निरन्तरता पाओस्। हुन त देशभित्र र बाहिर रहेका 2 करोड 96 लाख नेपालीका पीडा र अपेक्षा एकै पटक सम्बोधन गर्न सम्भव नहोला, तर लामो यात्राको सुरुवात एउटा दृढ पाइलाबाट सुरु हुन्छ। नेपाल सरकारले त्यो पाइला जनहिततर्फ अग्रसर गरेको छ। धन्यवाद सरकार। क्षणिक लोकप्रियताका लागि समस्याको राजनीतिकरण गर्न तल्लीन आलोचना र भ्रमहरूको बीच सबैका लागि सधैँका लागि दीर्घकालीन समाधानमा केन्द्रित भएकोमा धन्यवाद सरकार।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। किन उठ्नुभयो मान्य सदस्य? मलाई जानकारी प्राप्त थिएन, त्यस कारणले बसौँ मान्य सदस्य। मान्य सदस्य के थियो? मान्य सदस्यले जानकारी गराउनु भएको थिएन। हामीले सबैजसो कुराहरू आइसकेको छ, धेरै।